श्रीमान ज्ञानेन्द्रको सहमतिबाट उहाँ भएको छ। किनभने निर्मल निवासमा राप्रपाका मान्छेहरूलाई बोलाएर श्रीमान ज्ञानेन्द्रले दिवा भोजन गराइबक्स्यो। पशुपति शमशेरले हुन्छ म संयोजक त म ग्रहण गर्छु भन्नुभयो। अरू सबैले भात खाए, मलाई त औषधि खानुपर्छ भनेर भात खानु भएन। आफ्नै निवासमा गएर भात खाएपछि निर्मल निवासमा राजाका समक्षमा म संयोजक त म लिन्छु भन्ने घरमा गएपछि म सक्दिनँ भन्थ्यो। लोकेन्द्र बहादुर छन् वृद्ध, शारीरिक अवस्था वृद्ध, म सक्दिनँ भनेपछि नवराज सुवेदीले बनाएको त्यो कुरा त्यो पक्का हो।
अब यो म अलिकति
त्यसपछि श्रीमान ज्ञानेन्द्रले बनाइबक्सेको समिति भएको हुनाले मैले त्यहाँबाट विज्ञप्ति मार्फत मैले परित्याग भनेर भनेँ, तर व्यावहारिकबाट मेरो मनमा नेपर नै भए नेपर भनेर निष्क्रियमा बसेँ।
निष्क्रिय बस्नु भएको छ। कुनै पनि आन्दोलन गर्नका लागि, त्यो सफल पार्नका लागि चाहिँ निश्चित टाउके नामहरू मात्रै काफी छैनन्, आम जनता मासले यो कुरा स्वीकार गर्नुपर्छ भन्ने तपाईँलाई लाग्दैन?
मैले त भनेकै छु, राप्रपा भनेको पूर्व पञ्चहरूको दल, पूर्व पञ्चहरूको दल भने राप्रपाद्वारा पूर्व पञ्चहरूद्वारा राज संस्थाको पुनर्स्थापना हुन सक्दैन भनेर मैले भनेकै छु।
एउटा क्लब हो जस्तो देखिन्छ।
किन भन्दाखेरि आफू सत्तामा छँदाखेरि त राज संस्थालाई थाम्न नसक्ने, हिन्दू अधिराज्य थाम्न नसक्नेले आफू सत्तामा नभएपछि थाम्न सक्छ? थाम्न सक्दैन।